कसैले यो सरकारले राम्रो काम गर्यो भनेर भन्ने अवस्था छैन र अहिले उहाँहरू पाँचौं ग्रेडका नागरिक जस्ता भएका छन् त्यो पार्टी त्यो सरकारभित्र।
छ। तपाईँहरूको पालामा 5 वर्षसम्म लाइसेन्स छापिन्न त, अहिले हप्ता दिन नपुग्दै लाइसेन्स छापिन्छ, पासपोर्टहरू घर घर जान थालेका छन्। तपाईँहरू भइदिएको भए
सुरु सुरुमा सोफामा सुतेका तस्बिर पनि उहाँहरूका देख्यौँ। अब माला नलाउने त्यो धार्मिक मत हुनसक्छ, उहाँ अघोरी हो कि माला नलाउने त्यो पन्थ छ जस्तो लाग्छ। सांसदहरू पाँचौं ग्रेडका नागरिक जस्ता भएका छन् त्यो पार्टी त्यो सरकारभित्र। र अहिले 1 2 3 हेरेर गनेर ल्याउँदाखेरि कसैले यो सरकारले राम्रो काम गर्यो भनेर भन्ने अवस्था छैन। र अहिले उहाँहरू पनि के भन्नुहुँदो रहेछ भने अहिले हामीले अरू राम्रो काम गर्दैनौँ भने हामी त सुशासनतिर पो लागेका छौँ, पुरै यो अवधि पुरै सुशासनतिर केन्द्रित हुने हो भनेर चाहिँ भनेको म पाउँछु। त्यसो भएर उहाँहरू आफैसँग छैन 1 2 3 भन्ने। अब हामी आलोचकहरूले, हामी विपक्षीहरूले राम्रो कुरा देख्ने त झन् कुरै भएन।
तर भ्रष्टाचारमा शून्य सहनशीलता छ। पहिले हुन् वा अहिलेका साना होस् ठुला बिचौलियाहरूलाई एकदमै नियन्त्रण गरेको छ, कसैलाई जेलको बास पनि पुर्याइसकेको छ। डिजिटलाइजेसनको कुरा भइरहेको छ। तपाईँहरूको पालामा 5 वर्षसम्म लाइसेन्स छापिन्न त, अहिले हप्ता दिन नपुग्दै लाइसेन्स छापिन्छ, पासपोर्टहरू घर घर जान थालेका छन्। तपाईँहरू भइदिएको भए अहिलेसम्म माला खादा लाएर मन्त्रालयमा बधाई मात्रै थापिरहनुहुन्थ्यो। यो सरकार त्यतातिर छैन, काम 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 भनिरहेछ। सिंहदरबारमा कुनै कार्यकर्ता र आफन्तको घुइँचो छैन, सिंहदरबारबाट शासन सञ्चालन भइरहेको छ, मन्त्री प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म काममा खटिरहनु भएको छ। यी कुराहरू राम्रा कुरा होइन?
खै सुरु सुरुमा सोफामा सुतेका तस्बिर पनि उहाँहरूका देख्यौँ। अब माला नलाउने त्यो धार्मिक मत हुनसक्छ, उहाँ अघोरी हो कि माला नलाउने त्यो पन्थ छ जस्तो लाग्छ। त्यो अघोर पन्थका कारणले माला नलाएको हो कि माला लाउन रोकेको हो कि। अब 2/3 नजिकको सरकार बनाएको बेलामा माला नलाएर शोक मनाउनु पर्ने, सेलिब्रेसन नगर्नुपर्ने, त्यो उत्साहका बिचमा जोडिनु नपर्ने, त्यो त मैले कुनै कारण डेमोक्रेसी अन्तर्गतको सरकारमा मैले त्यो कारण बुझ्दिनँ। अब अहिले तपाईँले यो 100 दिन केही बढी भइसक्यो, अहिले सांसदहरू पाँचौं ग्रेडका नागरिक जस्ता भएका छन् त्यो पार्टी त्यो सरकारभित्र।
किन?
तिनलाई कसले त्यो के को पुस्नेछ खेसरीका दाल भन् जस्ता भएका छन्। तिनीहरूलाई जनतामा आकाशका तारा झार्छौँ भनेर आएका छन्। मन्त्रीहरूले सभापतिले भेट दिन्नन्, रुवावासी छ। तपाईँले मिडियामा हेर्नुहोस्, यताउता हेर्नुहोस्, बजेटको एलोकेसनमा हेर्नुहोस्, कहीँ पनि 100 दिन कट्दा नकट्दै हामी कहाँ आयौँ भनेर प्रदीप गिरीले पहिला भन्नुहुन्थ्यो कि सांसदहरू कोही हामी यहाँ कसरी आयौँ भन्ने थाहा नपाउने जस्ता मान्छेहरू हुन्छन् भन्नुहुन्थ्यो। अधिकांश 180 जना सांसदहरूको हालत त्यो चाहिँ प्रकट भएको छ। अहिले तपाईँ मिडियाका बुमहरूसित भागाभाग गरेको मान्छे देख्नुभयो भने को यो भनेर भन्दा राजसभाबाट जितेका समानुपातिक वा चाहिँ जितेर आएका सांसदहरू हुनुहुन्छ उहाँ भनेर चाहिँ तपाईँले सिधा टाढाबाट चिनियो ढाका टोपी लाउनेलाई भन् जस्तो चाहिँ देख्न सक्नुहुन्छ। कहीँ जवाब छैन, जवाबदेहिता छैन। अब अलिअलि उहाँहरू आफूलाई चाहिँ जोगाउने कोसिसमा लाग्नु भएको छ। आत्मालोचना गर्ने, माफी माग्ने, आफ्ना स्टेटमेन्टहरू फिर्ता लिने, अब पार लाएन भन्ने ठाउँमा आइरहनु भएको छ।